सिक्किममा लामो समयदेखि साहित्य, कला, सङ्गीत र अनुवाद जस्ता महत्त्वपूर्ण विधामा आफ्नो महत्त्वपूर्ण योगदान दिँदै आएका मन्दीप लामालाई चिया कविता सिक्किमले वर्षेनी प्रदान गर्ने चिया कविता पुरस्कारले विभुषित गरेको छ। विश्व चिया दिवसको अवसरमा प्रदान गरिएको चिया कविता पुरस्कार विजेता लामालाई सिक्किम विधानसभाका सचिव ललित गुरुङ, डाक्टर शोभाकान्ति थेगिम स्मृति प्रतिष्ठानका अध्यक्ष तथा वरिष्ठ साहित्यकार पेम्पा तामाङको बाहुलीबाट अङ्गवस्त्र, पुष्पगुच्छ, ताम्रपत्र र नगद राशि 15,000 रूपियाँको पुरस्कारले पुरस्कृत गरियो। गान्तोकको जीवन थिङ मार्गमा स्थित रचना बुक्समा आयोजित विश्व चिया दिवसको अवसरमा पुरस्कार वितरणसँगै कविता देउराली काव्य सत्र आयोजन गरिएको थियो, जसमा भारत, नेपाल र भुटानका स्वनामधन्य कविहरूले खुबै मिठा मिठा कविता वाचन गरेका थिए। कार्यक्रममा पर्यवेक्षकको रूपमा सिक्किम केन्द्रीय विश्वविद्यालयका सहप्राध्यापक डाक्टर बलराम पाण्डे रहेका थिए। उनले आफ्नो पर्यवेक्षकीय मन्तव्यमा वर्तमान कविताको धाराबारे सागर्भित विचार राखे। पुरस्कृत व्यक्तित्व लामाले 80को दशकमा सिक्किममा क्याडोस नामक संस्थाले गरेको साङ्गीतिक, नाट्य र कलाको विकासको दिशामा गरिएको कार्यहरूको जानकारी दिए। विशेष गरेर उनको चर्चित नाटक रक्तिम रातको विभिन्न पक्षहरूबारे रोचक जानकारी प्रदान गर्दै तत्कालीन समय र प्रतिकूल परिस्थितिमा गरिएको कलाको प्रदर्शनबारे रमाइलो किस्साहरू सुनाएर अतीतको गौरवशाली समयलाई वर्तमान पुस्तासित साझा गरे। कार्यक्रममा चिया वार्ता प्रस्तुत गर्दै गोपाल के छेत्रीले चिया हाम्रो जनजीवनको हिस्सा रहेको तथा यसले मानसिक, आर्थिक, सामाजिक अनि सांस्कृतिक पक्षहरूलाई कसरी बोकेर ल्याएको छ भन्ने बारे अवगत गराए। उनले सिक्किममा चियाको इतिहास र नयाँ चिया उद्योगको गतिविधिहरूबारे पनि जानकारी गराए। कार्यक्रममा कविता देउरालीमा उपस्थित नेपालका कवि हाङयुक अज्ञातले बाल्य जीवनको रोचक प्रसङ्गसितै कविता सुनाए। यसैगरी कवि प्रकाश थाम्सुहाङ, देवान किराती, अमित थेबे अनि गिरिराज बास्कोटाले कविता प्रस्तुत गरेका थिए। अर्कोतिर भुटानका एक्लो प्रतिनिधि कवि तुम्बेहाङ लिम्बुले चियाबारे कविता पस्किए भने दार्जिलिङबाट योगिता राई, प्रभात राई चिसोले कविता प्रस्तुत गरे। दार्जिलिङकै बाँसबोटे मुस्कान समूहका प्रतिनिधि कविहरू कमल भट्टराई, जीवन लिवाङ, सुरेन लिम्बू र आरती ठकुरीले कविता देउरालीमा कविताका पाती चढाए। कालेबुङबाट उमेश उपमा अनि सिलगढीबाट निरज थापाले कविता देउरालीमा उपस्थिति दिएका थिए। सिक्किमबाट सबिना राई, पूजा छेत्री, सोनम पाल्जोरले कविता देउराली 2025लाई प्रतिनिधित्व गरेका थिए। कार्यक्रममा सिक्किमका विभिन्न विश्वविद्यालय, महाविद्यालयका प्राध्यापकगण, शोधार्थी, अनुवादक, कवि, पत्रकार तथा चिया र कवितालाई माया गर्नेहरूको बाक्लो अनि अन्तिम क्षणसम्म उपस्थिति रहेको थियो। चिया कविताका संयोजक प्रवीण खालिङले सञ्चालन गरेको कार्यक्रममा सहभागी कविहरूलाई सम्झाउनी प्रदान गरियो भने चिया कविताका वरिष्ठ सहयात्री कथाकार युवा बराललाई वर्ष 2025को साहित्य अकादमी पुरस्कारले विजयी बनेको सुखद पलमा खदा अनि उपहारको साथ सम्मान जनाइयो।
थुप्रो छ नि त्यो माथि फेरि लाइट सिस्टम, साउन्ड सिस्टममा र हुँदाखेरि चाहिँ त्यो टिम सम्हाल्नु निकै साह्रो पर्थ्यो हामीलाई नि, थुप्रो टिमलाई। तर एकदमै डिसिप्लिन वेमा हामीले गरेको थियो। र सिके श्रेष्ठ दाजु आउनु भएर मैले उहाँलाई रिहर्सलको जिम्मा दिएपछि एउटा एकदम अचम्मको राम्रो कुरा भयो क्या।